गत महिनादेखि चक्रपथमा 4वटा विद्युतीय बस सञ्चालन गरिरहेको सुन्दर यातायातले थप 25 बस थप्ने योजना बनाएको छ। अहिले चक्रपथमा मात्रै बस सञ्चालन भइरहेकोमा नयाँ भित्रिने बस नगरका भित्री भागमा र उपत्यका बाहिर समेत सञ्चालन गर्ने योजना रहेको कम्पनीले जनाएको छ। 25 बस प्रदेश नम्बर 1 र 5मा सञ्चालन हुने बताइएको छ। प्रदेश नम्बर 5मा बुटोल नेपालगञ्ज र प्रदेश नम्बर 1मा काकडभिट्टा विराटनगर बस सञ्चालन हुनेछ। प्रदेश नम्बर 1मा मुख्यमन्त्री पनि विद्युतीय बस सञ्चालनमा उत्सुक हुनुभएकाले प्रदेश सरकारसँगको सहकार्यमा आगामी 3 महिनामा बस सञ्चालन हुनेछ। अहिले सञ्चालन भएका र निर्माण भइरहेका बस डिजाइनमा नेपाली प्राविधिक संलग्न रहेका छन्। युरोपमा चल्ने जस्तो बस हुँदा यहाँको सडकमा उपयुक्त नहुने भन्दै यहाँको सडक सुहाउँदो बस डिजाइन भएको हो। बस काठमाडौँका अहिलेका सडकमा गुड्न उपयुक्त रहेको छ। सञ्चालनमा रहेका र आगामी दिनमा भित्रिने बस आधुनिक र सुविधा सम्पन्न रहेको बताइएको छ। बसमा 3 एयर कन्डिसनर, 7 सीसीटीभी रहेको छ। बसमा भाडा तिर्दा मोबाइलबाट समेत तिर्न सकिने व्यवस्था रहेको छ। यात्रुले बसमा झर्दा बिल पाउने र उक्त बिलमा यात्रु चढेको र झरेको समेत उल्लेख हुनेछ। विद्युतीय बस खरिद गर्न महँगो भए पनि यसको सञ्चालन खर्च भने कम छ। विद्युतको पैसा देश बाहिर नजाने भन्दै कम्पनीले अहिले सरकारले निर्धारण गरेको भाडा दरमा 20% छुट गरेको छ। सरकारको विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्ने नीतिअनुसार मूल्य अभिवृद्धि करमा समेत छुट दिनुपर्ने कम्पनीको माग छ। अहिले सञ्चालनमा रहेको बस क्षमता 40 र 35 सिटका छन्। 40 सिटका उक्त बसको खरिद मूल्य 1 करोड 62 लाख रुपैयाँ रहेको छ। त्यस्तै 35 सिटका बसको खरिद मूल्य 52 लाख रुपैयाँ रहेको छ। यी बस एकपटक पुरै चार्ज गर्न 60देखि 80 मिनटसम्म लाग्ने बताइएको छ। सरकारले नीति तथा कार्यक्रममा विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्ने लक्ष्य रहे पनि त्योभन्दा पहिलेदेखि नै आफूहरूले बस खरिद र सञ्चालनको तयारी गरेको हो। प्रालीले अहिले बस सञ्चालन अनुमति पाए पनि नयाँ संस्थालाई आउन अझै सहज छैन। सरकारले अझैसम्म चार्जिङ स्टेसनका लागि विद्युत महसुलको निर्धारण गरेको छैन। सरकारले विद्युतीय बसको प्रोत्साहन गर्ने गरी कार्यक्रम ल्याउनु पर्नेमा कम्पनीको जोड छ। सरकारले साझा यातायात मार्फत खरिद गर्ने भनिएका 300 बसको प्रक्रिया अघि बढ्न सकेको छैन। मन्त्रालयले गएको असारमा नै विद्युतीय बस खरिदका लागि सरकारको 3 अर्ब रुपैयाँको सेयर खरिद गरे पनि अपेक्षाकृत रूपमा प्रक्रिया अघि नबढेको मन्त्रालयले जनाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले साझा यातायातसँग बस खरिद प्रक्रियामा भइरहेको ढिलाइका बारे सोधपुछ गरेको छ। विद्युतीय बस खरिदकै लागि तिनै तहको सरकारले सहकारीको सेयर खरिद गरेको थियो। नेपाल सरकारले 3 अर्ब रुपैयाँ, प्रदेश नम्बर 3 सरकारले 30 करोड रुपैयाँ, काठमाडौँ महानगरपालिकाले 10 करोड रुपैयाँ र ललितपुर महानगरपालिकाले 2 करोड 50 लाख रुपैयाँको सेयर खरिद गरेका थिए।